उहाँले नि हो यो कपडा सबै
सबै उहाँहरू यो खटिया भत्काउनेहरू सबै उचाल्नै पठाउँछ सबै।
ए यो त भाँचिन आँटिसक्यो।
हेर्नु यो बिजोग भइसक्यो। अब यो यत्रो काठको खटिया त यस्तो बनाएपछि हेर्नु खाट त अब यो कति दिन थाहा हुन्छ अरे यसले त।
है।
अनि त्यो ढोकाहरू पनि ड्याम के ड्याम पारेर उठाइसकेको छ।
भाइ।
हजुर, के खानै खानुभएको छैन? ला,
आमा नभएर पनि हो कि।
आमा नभएर पनि होला। एकजना उहाँ हुनुहुन्छ, अर्को उहाँ हुनुहुन्छ, अर्को उहाँ हुनुहुन्छ, तिनजना चारजना मात्रै देख्छु त। अनि अर्को कहाँ हुनुहुन्छ?
एउटा बहिनीले चाहिँ हेर्नु न, हिजो त्यो कान्छी बहिनीले चाहिँ के अरे अर्को दिदीको चाहिँ चुलेसीले हानेर ऊ खप्पै काटिदिएको छ।
कहाँ? कसले?
कान्छीले चाहिँ
कसको चुलेसीको काटेको?
यो बहिनीको यसरी खप्पै काटिदिएको छ।
कहाँनिर काटेको हेर्नु त?
अब यी हेर्नु न, चुलेसीले हानेर म यता उसले झगडा गर्न थालेँ, यता दुईजना झगडा गर्न थालेर दुईजनालाई छुट्याउनु थालेँ।
ओहो, चुलेसीले हानेर।
उता चिया नास्ता दिएर यता आएँ, त्यहीँ थिएँ किचनमै। अनि कान्छीले चाहिँ चुलेसीले हानिदिएछ सबै खुनै खुन। अनि ऊ अलिक बदमासै छ भने अघि पनि कुट्न थालेँ।
उहाँलाई
कुट्न थालेँ। अनि अब झन् झन् गाह्रो बनाउँथ्यो होइन, मैले लगेर बाँधेको छु। उसलाई त प्रायः बाँधिरहनुपर्छ, मम्मीलाई पनि कुटेको कुटेको।
कहाँ हुनुहुन्छ उहाँ चाहिँ हेरौँ त?
ए यताको कोठामा
ए पाँचजना त। अनि तपाईँहरू एकजनाले सम्हाल्न?
गाह्रो हुन्छ नि यहाँ त्यहाँ। म भने त यो मेरो कहाँ कतिखेर के छ नि थाहा हुँदैन नि, सबै लुगा फ्यालेर यसो गर्छन् होइन।
ए यहाँ सुत्नुभएको छ
ए वा रिसाले अब यो सबै कपडा फ्यालेर रिसाले अनि खुट्टामा यसरी यहाँ यसरी यो गरेर फलाममा गरेर अनि यो खुट्टामा अब यो
कपडाहरू फ्यालेर। ए उहाँ खुट्टा बाँधिदिएको। अनि यो बाँध्दाखेरि गाह्रो हुन्न उहाँलाई?
होइन मैले यसरी मिलाएरै बाँधेको छु, अलिकति छोडेरै यहाँ यति गरेको छु। अनि नभए त अनि कुटेर कसको टाउको फुट्छ नि थाहा नै हुँदैन।
यहाँ भनेपछि यो कपडाहरू पनि उहाँले नै फाल्नुभयो सबै?
यो सबै रिसाले फ्यालो। अब अनि फेरि अब भरे अनि अब सुत्ने बेलामा फेरि मिलाइदिनु पऱ्यो।
यो कपडा सबै तिनजना यहीँ सुत्नुहुन्छ?
सबै तिनजना यहाँ सुत्छन्। यहाँ हेर्नु न, अब यो काठको खटिया हो नि, यो सबै भत्काएर अब हेर्नै नहुने बनाइसक्यो।
ए काठको
त्यो ढोका हेर्नु ड्याम के ड्याम पारेर होइन।
है उहाँले।
यो सबै बदमास उसैको यो सबै यो काटेको हिसाबको काटेको हिसाबको।
हेर्नु त। अनि आम्मा नाच्दै पनि हुनुहुन्छ यता। के भएर नाच्नु भएको?
भात नखाने आज? के भयो बुढी दुःख? पेट देखाउँदैछन्। उसले त लुगा कहिले माथि त लाउनुहुन्न, माथि चाहिँ जति नै जाडो भए पनि माथि चाहिँ लाउनुहुन्न, तल लाउनुहुन्न।
कपडै लाउनुहुन्न है? सुन्नु न, अब यो यहाँको जस्तो बिजोग चाहिँ सायद मलाई त भने नि यहाँ योभन्दा अगाडि पनि हामीले धेरै नै यहाँ सहयोगहरू गरेको थियौँ, तर यहाँ त पैसाले मात्रै पनि हुँदैन हो।
पखाउनु पखाउनु के खाने? भात खाने? लु जाउँ ल, उता जाउँ उता उसलाई त खुट्टा नि आजकल त पहिला पहिला त हिँड्न सक्नुहुन्थ्यो, आजकल त उसको त खुट्टा नि एकदम गाह्रो भएको छ क्या।
पैसाले त सामान आउँछ बजारमा। हजुर, के उहाँ हिँड्न सक्नुहुन्न अहिले?
आजकल पहिला जस्तो हिँड्न सक्नुहुन्न, जस्तै यहाँसम्म पनि पुग्न गाह्रो हुन्छ। त्यो समात्दै लानु पऱ्यो, अनि भात खुवाउनु पऱ्यो।
सुन्नु न, एकजना आमाले पाँचजना यसरी यस्ता छोराछोरीलाई कसरी हेर्नुभएको छ?
त्यही त मेरो मम्मी त अब एकछिनको लागि यो नि हो, धरती नै हो मम्मीले त।
हेर्नु है, सबै यस्ता, त्यही पनि चुलेसीले हानेर टाउको फुटाउने होइन? उहाँ
एकछिन उसले त एकछिन छोड्यो भने कसको फुट्छ फुट्छ।
आमाकै पनि टाउको फुट्छ।
मम्मीकै पनि फुट्छ। म मम्मीलाई त झन् ढुङ्गाले जसले पायो त्यसले नै हानिदिन्छ। मदेखि अलिक थोरै डराउने हो, अनि डराए पनि म कराउँछु, यसो बदमास गर्छु भन्दा अनि मलाई त सधैँ त देख्दैनन् नि त।
हजुर
अनि त्यसपछि अलिक डराउँछन् कि भन्दा अब म डराउँछन् भनेर यो गर भने पनि अब मेरो रिसले हुन्छ कि कसैको रिसले हुन्छ कि जोसँग रिस उठोस् मतलबै छैन उसलाई।
हजुर
रिस आफ्नै तालको त्यो के कसैको त्यो एकछिनमा हाँसेको हुन्छ, एकछिनमा के गरेको हुन्छ, अनि एकछिनमा म त्यो अघि भाँडामा देखेँ
है, पाँचजना यस्ता मात्रै हुनुहुन्न कि उहाँहरू एकअर्कामा झगडा पनि चल्छ?
चल्छ। हिजो दुईजनाको चल्दै थियो कट्टुको न्युमा, अनि यिनीहरूलाई छुट्याउन आएँ। अनि त्यसपछि उसलाई हेर्न कस्तरी हानेको छ त अनि ल्याइदियो हिजो मलम सलम लगाइदियो, बेसार सेसार लगाइदियो।
उहाँको टाउको हेर्नु त, बोलाउनु त। अनि हस्पिटलहरू
हस्पिटलमा मैले लान सकिनँ बेलुका। अनि मम्मीलाई भने अनि दबाईहरू किनेर ल्याएर लगाइदिनु मलमहरू औषधि भनेर लगाइदिएँ।
हेर्नु त। अनि चुलेसीले आम्मा
थपै पारेको छ। मम्मी आएर कि सिटी बोलाएर लानुहुन्छ कि बिहान त्यो डाम्रो भेटा कि दबाई नै ल्याएर खुवाउनु पऱ्यो, बिस्कुटमा पोको पारेर खुवाउनु पऱ्यो।
हस्पिटल
फेरि खाँदैन पनि मान्दैनन्।
है।
अनि बिस्कुटमा खाएँ भने खाएँ।
मैले त अब 5-7 वर्षदेखि कसरी चलेको छ परिवार अहिले? पैसाको कसरी? अब यिनीहरूलाई खुवाउनको लागि त जो
पैसाको त अब यिनीहरूको त्यो अपाङ्ग भत्ता मात्रै हो, अरू त केही पनि आउँदैन होइन।
हजुर
अनि अब मम्मीले सागसब्जीहरू पनि लाउन सक्नुभएको छैन, दिने पछि किनेर नै खुवाउनु पऱ्यो सबै कुरा।
है, पहिले पहिले त हामी आउँथ्यौँ, अलिअलि सहयोग गर्थ्यौँ, अहिले त आउन पनि छोडियो। मम्मी के भन्नुहुन्छ?
पहिला चाहिँ बुवा हुँदा चाहिँ आइरहनु भएको थियो, बुवा पछि चाहिँ आउनु भएको छैन भन्नुहुन्थ्यो।
मलाई सम्झिनुहुन्थ्यो
मम्मीले त कुरा गरिरहनुहुन्छ।
है। अब सुन्नु न, दसैँ आयो होइन, हाम्रो परिवारमा त
के खाने? चाउ खाने?
के खाने अरे?
यो चाउ त मैले यहाँ अलिक जाने बेलामा दिएर जानु पऱ्यो भनेर ल्याएर राखिरहेको थिएँ क्या।
ए यसरी दिएपछि खाना चाहिँ जान्नुहुन्छ
आधी भुइँमा हुन्छ, तैपनि अब अडिन्छन् एकछिन भए पनि थामिन्छन् भनेर, मम्मी नआउनु त रुँदैनन् भनेर
है? ए भने चाहिँ रोइ कराई नै गर्ने
गरिरहन्छन् नि, रोइ कराइ गर्छन्, झगडा गर्छन्। मेन उसले चाहिँ सबैको टाउको फुटाइदिन्छ, ऊ हुँदा त झन् मारि नै हाल्छ, के के गर्छ। अनि उसलाई बाँध्नु पऱ्यो। अघि म त्यहाँ कपडा धुन थालेको, उसले कुट्न थालिहाल्यो फेरि गएर। मम्मीको कपडाहरू पनि अब फेरि हाम्रो बुवा पनि खस्नु भएको छ, ठुलो बुवा हिजो खस्नुभयो, अनि त्यसो परिराखेको छ।
है? हजुर।
अनि त्यसपछि मम्मी आउँदै हुनुहुन्छ, कपडाहरू पनि धोइदिनु पऱ्यो। मम्मीले पनि जुठो बाहिर जानुभएको छ, मम्मीले कपडा धुन थाल्यो।
कति कति वर्ष पुग्नुभयो उहाँहरू थाहा छ तपाईँलाई?
40 42, ऊ त त्यस्तै 42 वर्ष।
उहाँ 42 वर्ष पुग्नुभयो। अनि उहाँ सुत्ने चाहिँ कति वर्ष पुग्नुभयो?
उहाँ सुत्ने पनि 32 33 त हुनुभयो होला,
32-33 है। उहाँ कति वर्ष पुग्नुभयो?
50 होला।
50 है।
अनि त्यसपछि चार वर्ष कान्छ, उहाँपछि 4 वर्ष कान्छ, त्यस्तै 45 46 त्यस्तै होला।
उहाँ 45 साल। भित्रको बहिनी कति वर्षको? उहाँ त 52 साले होला, 50-52 है।
त्यस्तै हो, सबैभन्दा कान्छी हो।
कान्छी उहाँ त है, तर सबैभन्दा रिस उहाँमै छ।
त्यो त थामी नसक्नु छ, मम्मीलाई पनि उसले कुटेर गर्नु
बुवा हुँदाखेरि सधैँ पिर उहाँहरूकै हुन्थ्यो, तपाईँहरूको बरु पिर लिनुहुन्न थियो,
होइन। बुवाले त अब हामी त बाठा छौँ नि त, हामीले त हात खुट्टा त जे होस् छ, जसरी पनि उनीहरूले गरी खान्छन् भन्ने हुन्छ, पिर त उनीहरूकै लिने हो नि त।
धेरै कुरा हुन्थ्यो है। पछि देख्दा देख्दै बित्नुभयो बुवा पनि।
बुवाले धेरै नै पिर लिन्थ्यो। अब मर्नुभन्दा अगाडि पनि बुवालाई अरूको टेन्सन थिएन क्या, मम्मीको र 5जना भाइ बहिनीको मात्रै हो टेन्सन,
नेपालमा तपाईँहरूको जस्तो दुःख पाएको कोही परिवार होला? हेर्नु त 5जना
सायद कमै होला।
होइन त?
हो।
के को अभाव छ अहिले दसैँमा? हामीले के गर्न सक्छौँ भन्नु त? अब हामी आयौँ होइन, अब हामीले दसैँमा चाहिँ यहाँ उहाँहरूलाई अब तपाईँहरूले त अल्मल्याउनु छ उहाँहरूलाई जसो गरेर पनि होइन?
जसरी नै खुवाउनु पऱ्यो, अल्मल्याउनु पऱ्यो होइन।
हजुर
अनि अब त्यसो त अब उनीहरूलाई भोक लाग्नु हुँदैन, थालबटुका फ्यालिदिएको हुन्छ, कुनै पनि थालबटुका नकुचेको हुँदैन।
है,
भोक लाग्यो अलिकति ढिलो भयो भने थालबटुका फ्याल्न थालिहाल्यो, पूजाकै भाँडा पनि नकुचेको हुँदैन, कुनै पनि भाँडा नकुचेको हुँदैन।
अभाव छ, आमाले कसरी घर चलाइराख्नु भएको छ उहाँहरूलाई थाहा छैन होइन त?
त्यो त म उहाँलाई थाहा छैन।
हेर्नु त। अनि
त्यो त अब कहिले अब दसैँमा पनि अब सबै मम्मीसँग अहिले अब यतिखेर भत्ता पनि आएको हुँदैन, अनि त्यसपछि अब ऋण पान गरेरै चलाउनुपर्छ।
हजुर के के ल्याइदिउँ हामी सामान भन्नु त बजार गएर?
के चाहिँ तपाईँहरूको खुसी?
होइन भन्नुको त चामल अनि के के भयो, कस्तो के के चाहियो?
हुन्छ, घरमै खाने त्यही चामल तेल दालहरू होइन, जस्तै उनीहरूलाई अब दसैँमा त मम्मीले माछा मासु खुवाउनुहुन्न, घिउहरू खुवाउनुहुन्छ होइन।
हजुर हजुर।
त्यस्तो अब त्यही चाहिने घरमा चाहिने सामान नै।
जे होस् अब दसैँमा मैले के सोचेँ भने योभन्दा अघिल्लो दसैँमा पनि कोही परिवारकोमा त हामी जान्थ्यौँ, अब योचोटि चाहिँ दसैँ विरक्तको लाग्छ क्या मलाई यहाँ आउँदा चाहिँ।
हजुर।
अब हुन त तपाईँहरूले धान्नु भएको छ, तपाईँभन्दा नि आमाले होइन?
मम्मीले नै धान्नु भएको हो यो त होइन।
अब तपाईँ त अहिले 2-4 दिन हेर्न आउनुभएको छ, मलाई दिन्न एउटा दिन्न
म आज आएको 5 दिन भयो आज।
5 दिन होइन? ल हामी बजार गएर आउँछौँ न त ल।
हुन्छ।
अनि के अरे यो यसमा वालमा के ऊ लाउनु पर्ने भन्नु थियो?
मम्मीले चाहिँ त्यही सम्झिरहनु भएको थियो, अब यो कलर लगायो भने चाहिँ अलिक खिया लाग्दैन होला, कता कता यो पनि हुन थालेको छ क्या, निक्लिन पनि थालेको छ, अनि खिया लाग्दैन होला, खिया धेरै लगाइसकेको छ, डर हुन्थ्यो होला कलर लाउनु पाएँ भन्ने मम्मीको चाहिँ अब।
हुन्थ्यो होइन, कुरो ठिक हो त्यो पनि।
अनि
यो पनि फेरि हामीले हतार हतारमा पहिले
होइन हो, यो त यसले त धेरै ठुलो काम गरेको छ। यो बहिनी हिजो पनि निक्लेर राति कहाँ अघि भागी, अनि आज बिहान पनि कान्छी चाहिँ अनि त्यसपछि म खोज्न राति खोजेको, अस्तिको दिन पनि पल्लो घरको दिदी र म भएर लाइट बालेर राति खोजेको।
ए कहाँ जानुभएको रहेछ?
अब उसले चाहिँ आमा खोजेको होला, मनले चाहिँ अब बोल्न नजानिसकेपछि आमा खोजेको होला, पर गएर बाटोमा बसिरहेको, यताको बाटोमा अघि बिहान पनि गएर लिएर आएँ।
अनि घर फर्किनुपर्छ भन्ने उहाँहरूलाई छैन
त्यो हुँदैन, त्यो बाटोमै सुतिरहेको थियो, मैले लिएर आएँ। अनि अहिले चाहिँ अनि बिहान पनि खानासाना दियो अरे।
है। जन्मेको जस्तै 50 वर्ष, उहाँ 50 वर्ष पुग्नुभयो, 46 वर्ष, यत्रो वर्ष उहाँहरूले आमाहरूले
मम्मीले नै बुवाले नै गरेको यत्रो वर्ष। अहिले बुवा खसेको 4 पुरा पुरा 5 लाग्यो होला।
है। कति छिटो भएछ त, मलाई त अस्ति भर्खर जस्तो लाग्छ होइन त?
हजुर।
आमा आमा भन्नु,
आमा आमा भन्दै हुनुहुन्छ है।
अब ऊ आफ्नै तालमा उसले त्यो छैन भन्ने त लाग्यो होला मनमा त, यति नै हो उसको। त्योभन्दा बुझ्दैन उसले।
भाइ आयो भाइ आयो भन्नुभयो क्या उहाँले।
ल हामी बजार गएर आउँछौँ ल।
हुन्छ।
के भन्नु त, जस्तै तपाईँले भनिदिनु भयो भने जस्तै यहाँको चुलो कसरी चल्छ भन्ने कुरा त
यहाँको चुलो त मम्मीले त्यही हो, अहिले मम्मीले दाउरा पनि अब पहिला जस्तो काठपात पनि छैन, दाउरा पनि बाल्न सक्नुहुन्न, ग्यासै बाल्ने हो एउटा। अनि अब त्यही हो, चामल दाल तेल होइन, चिनी चियापत्ती अब त्यस्तै। अब दसैँमा चाहिँ चाउचाउहरू भुजा चिउराहरू अनि यो दसैँमा चाहिँ मम्मीले यिनीहरूलाई खुवाउने भनेको त्यो घिउ पापडहरू त्यस्तै, अब अलिकति मिठो भयो भने त खुवाउनु त पऱ्यो नि त।
त्यस्तै होइन, त्यही चाउचाउहरू पऱ्यो पऱ्यो।
अनि यिनीहरूले चिसो खान खोज्छन् बेसी, कहिले कहिले कोक ल्याएर खुवाइदिनुहुन्छ, त्यो फेरि स्प्राइट ल्याएर खुवाइदिनुहुन्छ। त्यो यिनीहरूलाई खोइ के थाहा भएको कि नभएको, कि स्वाद पाएको कि नपाएको, तर खान खोज्छन् क्या।
त्यो राजन श्रेष्ठको भिडियो हेर्नुभयो तपाईँले? उसले कति खान्थ्यो कोक?
अनि मैले पनि हेरिरहेको हुन्छु तपाईँहरूले, उहाँलाई पनि म देखिरहेको हुन्छु, उहाँलाई पनि युट्युबमा हेरिरहेको हुन्छु। सरलाई पनि उहाँलाई त चिनि नै हाल्थेँ।
हामीसँग ल आज हामी आएको छौँ, हामी बजार पुगेर आउँछौँ। ल ल अब एकचोटि हामी बजार गएको हामी
हुन्छ, हस् हुन्छ। अनि मम्मीसँग कुरा गर्ने भन्नु थियो, आएर गर्ने।
बाई बाई।
आएर गर्छौँ। ल गएको हामी, बाई। कि जाने हो हामीसँग? आउनु जानु।
आमा जाने अरे।
आमा जाने अरे। यही हाल।
हामी किनमेल गर्नको लागि केही सामानहरू उता हुनुहुन्छ भागे सर, हामी जाँदैछौँ।
हजुर
अब के के आवश्यक पर्ने केही सामानहरू दसैँमा सबैलाई दसैँ आउनुपर्छ भन्ने कुरा,
दसैँ बिचराहरूलाई दसैँ आएको त थाहा छैन उहाँहरूलाई त।
दसैँ आयो भनेर दसैँ आयो त भन्दा आएको छैन आएको छैन भन्ने हुनुहुन्थ्यो होइन बिचरा।
आएको छैन भन्नुहुन्थ्यो।
सबैलाई उत्तिकै दसैँ आओस् भन्ने सोचेर यो मेरो हृदयको
फेरि यस्तो पनि हो, यो हामीले आज जहाँ गर्दैछौँ नि, यो गरेको भनेको यो हाम्रो जिम्मेवारभित्रको कुरा पनि हो क्या। जस्तै योभन्दा अगाडि पनि यहाँ आएर
त्यो गर्नुभएको पनि पहिले तपाईँले वाल लगाइदिनु भएकोले गर्दा कति धेरै हेल्प भएको रहेछ होइन।
धेरैचोटि नै त्यो भएको वाल त त्यो त इम्पोर्टेन्ट थियो नि त, लास्टै इम्पोर्टेन्ट थियो।
सबैलाई साह्रै माया गर्ने मान्छे, एकदम मनदेखि भागे न्यौपाने भनेर नाम सुन्ने बित्तिकै मनदेखि नै एक हिसाबको एउटा फरकपन आउने, सबैलाई उत्तिकै माया गर्ने, सबैलाई होइन, सबैलाई उत्तिकै साथ दिने, सहयोग गर्ने मान्छे। एकदम धेरै धेरै आज सरसँग म आएको छु, एकदम खुसी हुनुहुन्छ होला उहाँहरू पनि अहिले भरे सामान लिएर जाँदा होइन। बिचरा अरू केही नबुझे पनि खानेकुराहरू आमा बुझ्नुहुन्छ उहाँले होइन, त्यो आमाले पालेर राख्नुभएको अवस्था छ, बिजोग अवस्था।
बुझ्नुहुन्छ।
सरले यति राम्रो ठाउँमा ल्याउनु भयो, धन्यवाद धेरै धेरै।
तपाईँ त पहिले वाल लाउने बेला आउनुभएको थियो थिएन? केमा आउनुभएको थियो?
त्यति बेला थिइनँ म, पछि सहयोग लिएर आउँदा तपाईँहरू म एकचोटि आएको थिएँ।
ए वाल ल्याउनु त मैले फेरि श्रमदानको सिद्धान्त थियो नि त, सबलाई बोलाएर काम गर्न लाग्यो नि त।
एकदम राम्रो छ। अब हामी किनमेल गर्छौँ, देखाउँदै जान्छौँ है त।
चाउचाउ ए चिनी, चिनी चियाको लागि
चिनी, चियापत्ती पनि
चियापत्ती, अनि के हुन्छ ए दाल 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 सम्झिनु फेरि घरको सामान किनिँदैन, थाहा हुँदैन क्या।
हामीले के के हाल्यो त नि? चामल, भुजा, तेल, चिनी भयो।
दिनु न कति 3 केजी दिनु,
धनियाँ
4-5 केजी दिँदा पनि हुन्छ, 5 केजी तिनी दिनु न, त्यो भयो भने अलिक।
एक दिनलाई पुग्छ। अब हामी जाँदैछौँ।
गर्मी त संसारकै छ।
जाडो लागे पनि लाग्दैन, जाडो गर्मी नै छ।
एकछिन खाम सर।
ल हामीले चाहिँ सामग्रीहरू लिएर ट्याक्कसँगले आइपुगेका छौँ। अब यसले केही न केही केही दिनलाई राम्रो हुन्छ होइन त सर?
दसैँको लागि
दसैँको लागि सबैलाई गयो दसैँ आउनुपर्छ भन्ने सरको मान्यता सबैजनालाई।
त्यो त है, पहिले पहिले चाहिँ उता जाइन्थ्यो क्या पश्चिमतिर, योचोटि चाहिँ ल
ओके ल
म बोकेर ल्याउँछु। सरको जिम जानुभएको छ कि छैन?
छ नि।
ए ल
ल गरम पो रहेछ त। हो त, तपाईँको थर नेपाली हो नि भन्दै
के अरे तपाईँको थर
ए अब
न।
यहीँ राख्दाखेरि हुन्छ होइन?
यही राख्ने, अनि म यो गरिदिन्छु।
र यहाँ हुनुहुन्छ हाम्रो सर।
यो कुरा चाहिँ
सुन्नु न, कस्तो भने यो अब यो चाहिँ चामल सामल के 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 केले त अब के हुन्छ होइन। अब यो के आमालाई यो समात्नु त यो 2-4 हजार रुपियाँ चाहिँ पैसा कहाँ राख्ने? यो एकचोटि समातिदिनु त सर, कसरी समात्नुहुन्छ? यसरी समात्नुहुन्छ। यो आमालाई तपाईँले केबाट दिनुहुन्छ भने यही लुगा राखिदिनु होइन।
म यहीँ राखिदिन्छु, मम्मीलाई भनिदिन्छु।
धेरै त छैन होला, यहाँ 2-3 ठाउँमा जानु पनि छ फेरि।
ए होइन हुन्छ।
आज हामी पुरै
त्यो सामान
ए अनि दुई तिन ठाउँ जानु त, अनि म त भनेपछि म के दामराहिटमा उत्रिनु पऱ्यो?
1 2 3 4 5 6 7
कताबाट जानुहुन्छ हजुर?
तपाईँ उर्लाबारीसम्म जाँदा हुन्छ।
उर्लाबारीसम्म जानु न त्यो सामान।
ए हुन्छ हुन्छ
र यो अब यो मैले फेरि यो दसैँको लागि कतैबाट भएन, मेरो पर्सनल हो होइन, यो र त्यो गर्नु होइन, आमालाई छोडिदिनु ल।
हुन्छ ल हुन्छ, धन्यवाद। हस्।
ल एकदम खुसी लाग्यो। ल बाई, म गएको ल, म जान्छु ल।
होइन ल।
मलाई के खाना दिने
कति सागहरू
आमा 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 उता।
हो? उयो भित्रको चाउचाउ मलाई खाना दिने कि नदिने?
आमा आमा।
आमा आएपछि मात्रै हो। ल दिदी, अनि के गरौँ हामी अब जाउँ?
अँ आज गइहालेँ, पख्नु ल।
के बाकसमा राख्ने हो?
म रेडी नै छु,
के म सघाउँछु नि त।
यहाँ राखिदिन्छु क्या,
किन यो बाकसमा चाहिँ?
छर्छन् नि त भनेर
ए दिमाग त जस्तो घर चलेको छ त्यसरी नै चलाउनु पर्यो।
के गर्नु बाध्य भयो। यो अहिले यति भयो भने यहाँ राखिदिएँ मैले।
यहाँ पैसा यति लुकाइदिनु न त अन्त। हो? ए अँ, आइडिया त दिदीको त पैसा चोर्ने ठाउँ हो
देखायो अरे देखायो।
होइन। यसमा आएर त थप्न पो आउनुहुन्छ त, चोर्न कहाँ आउनुहुन्छ त यहाँ त? किनभने
यस्ता ठाउँमा होइन, त्यही त यस्ता ठाउँमा चोर्न कहाँ।
यहाँ त अब चोर्न आउनेले त कहाँ उता अनि त्यो बाँधेको बहिनीलाई
बाँधेको बहिनीले त त्यहीँ छोड्नुपर्छ। अहिले मैले दुध चिरो खुवाएँ, अँ त्यही छोड्नु, नभए त सबै कुटेर त यो अहिले दुध चिरो दिएर सफा गरेँ होइन।
बाँधेरै छोडिदिने। हेर्नु त अनि उहाँको त हट्टेरिका खुट्टा चाहिँ अलिक टाइट भयो जस्तो छ नि दिदी,
बा उयो भएर हो, छुन दिए पो त रिसाले।
रिसले है।
भाइ आयो भन्नु दिँदैछ उहाँले। हाम्रो सर मनको सफा मान्छे, अरूको
भाइ
मम्मीलाई फोन मैले भने आउनुभएको थियो भनेर, म यहाँ ढोका लाउँदा त्यसो भए अब
दुःख देख्न नसक्ने मेरो प्यारो सर। मोबाइल चलाउनु हुँदो रहेछ त के होइन यो मोबाइल?
हजुर चलाएको होइन, त्यो भेटी होला अन्त हेरेको, अब त्यो सक्यो, उसलाई चलाउन आउँदैन, कहाँ आउँछ त्यो, हामीले चलाएको देख्छन् नि, अनि त्यो हेरेको होला, आउँदैन।
बाई बाई भन्नुभयो। ल बाई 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 गर्नु त, बाई बाई गर्न आउँदो रहेछ नि उहाँहरूलाई।
के बाई गर्न आउँछ?
बाई गर्नु त।
एकजना उहाँ, एकजना उहाँ, एकजना उहाँ, एकजना यहाँ, यसरी डोरीले बाँधेर सुत्नुभएको।
ल सरलाई बाई बाई भनिदिनु त।
उहाँले कपडा यस्तो अवस्थामा। र यहाँ चाहिँ 5जना हुनुहुन्छ उहाँहरू जस्तो, 5जना र 5जनालाई हेर्ने एकजना आमा हुनुहुन्छ। बुवा 2-3 वर्ष अगाडि बित्नुभयो। एकजना, दुईजना, तिनजना, एकजना पर हुनुहुन्छ। र योचोटिको दसैँमा यो परिवारलाई खुसी साट्न आएको छु म। र यहाँ म एकचोटि मात्रै होइन, यो धेरैचोटि आएको छु। यो यहाँहरूलाई म देखाउँछु, यो वरिपरिको वाल के भन्छ यसलाई, यहाँ चाहिँ पहिले बुवाले मलाई भन्नुभएको थियो। अनि यहाँ यो श्रमदान, यहाँ हर्क साम्पाङ दादालाई सम्झिन्छु म, धरानको मेयर। आजभन्दा 5-7 वर्ष अगाडि मैले यहाँनिर चाहिँ के गरेको थिएँ, केटाहरूलाई फकाएर ल्याएर चाहिँ श्रमदान गराएको थिएँ क्या। पैसा यो किन्ने पैसा म हाल्छु, लु खन्ने काम चाहिँ गरौँ है सबैजना मिलेर भनेर यो घरको वरिपरि हामीले
कहीँबाट भाग्ने ठाउँै पुरा भएन नि त है।
यति भएपछि चाहिँ उहाँहरूको के छ भने घरबाट भाग्न पायो भने भागिदिने अनि घर नफर्किने, अनि त्यो छ। र यो वरिपरि लगाएको थियौँ। र आज यहाँ आएर दसैँको लागि बाई बाई गएको गएको ल
बाई बाई, यहाँ हेर्नु सर, बाई बाई गर्नु हुँदो रहेछ। बाई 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 गरिदिनु त, बाई बाई।
बाई
हो दिदी बाई।
ल
ल हामी जाउँ।
जाउँ यहाँबाट अब बाई बाई।
ल सर, यहाँ आउँदाखेरि बेग्लै राम्रो भएको छ तपाईँले यो
यहाँ अब यहाँ चाहिँ के हुन्छ भने यहाँको त अब विरक्तै छ नि वास्तवमा भन्ने भने त। यहाँ ल्याएर पैसा दे दे पनि पैसाले हुने कुरो छैन, खाना त पुग्छ त, सम्हाल्ने गाह्रो।
सम्हाल्नै गाह्रो नि होइन। अब आमा कति बेला आउनुहुन्छ अनि उहाँहरूले खाना पाउनुहुन्छ, त्यस्तो बिजोग छ अब यहाँ।
त्यही दिदी ल जाउँ आउनु।
हेर्नु होला, यो यति चाहिँ यहाँबाट भाग्ने ओर्ने खालको वातावरणलाई रोक्नु भएको रहेछ। तपाईँहरूले धेरै कुराहरूमा देश विदेशमा हुने नेपालीहरूले बुझ्नै पर्ने कुरा, हाम्रो भागे सर यति धेरै हजारौँ होइन लाखौँजनाका घरमा गएर यसरी
ट्यु ट्यु ट्यु। ल बाई
बिचल्लीमा परेका मान्छेलाई धेरै सहयोग गर्नुभएको छ हाम्रो नेपाली बुवा आमाहरूलाई। यी कुराहरू एकदम धेरै बुझ्न सबैले जरुरी छ। सरलाई एकदम विशेष धन्यवाद दिन्छु म। भागे सर जस्तो नेपाल आमाको सच्चा सपुत हुनुहुन्छ। विशेष जति जे भने पनि कमै हुन्छ भागे सर,
दिदी, आउनु ल, चढ्नु।
तपाईँलाई त जे भने पनि कमै हुन्छ नि, त्यो मलाई लाग्छ।
ओ हो नि, जस यहाँ
नेपाल आमाका सच्चा सपुत एकजना भागे सर हुनुहुन्छ।
हुन्छ।
अब जस आज यहाँ जे भए पनि दसैँ आयो नि होइन, भन्नु त बिजोग अघि दसैँ आएको छैन भन्दै हुनुहुन्थ्यो दिदी, त्यो बिचरा
होइन, यो दसैँ यसो हो क्या, दसैँ यसो यहाँ मेन कुरो भनेको चाहिँ के हो भने नि सर, हामीलाई त हाम्रो लागि त सधैँ दसैँ हो क्या।
हो
जस्तो के हुन्छ भने जसलाई चाहिँ कसरी परिवार चलाउँ भन्ने हुन्छ नि, घिटघिट घिटघिट भएर गाह्रो परेकोहरूलाई चाहिँ अलिकति मात्रै सहयोग गऱ्यो भने नि त्यो ठुलो हुन्छ क्या। हाम्रो लागि त त्यही थोरै सहयोग त हो, अरू के नै हो र।
ठुलो हुन्छ नि, हो
एक दिन आएर हामीले उहाँ जति खटिन सक्दैनौँ होइन।
कहाँ सकिन्छ, यो हेर्नु नसकिने गरेको छ नि। हेर्नु त एकछिन छोड्दा टाउकै फुट्ने अवस्था,
अब यहाँ दिदी घर छोडेर जाँदै हुनुहुन्छ त्यहाँ।
बाहिरबाट चाबी ठोक्नु पर्ने भयो नि। अब
अनि दिदी, अनि कतिखेर आउनुहुन्छ आमा चाहिँ अब आउँदा?
मम्मी 2 बजेबाट 2 बजे हिँडाउँछु भनेको,
अनि अब यहाँ कोही आमा बिन हुँदाखेरि उहाँहरू मात्रै के आत्तिनुहुन्न?
अब आतिँदैन, रुन्छन् कराउँछन्। अनि अब हेर्नु न एकछिन के गर्ने, एकछिन अब मम्मी आउनुहुन्छ बेलुकासम्म त आइपुग्नुहुन्छ।
है,
अनि अब रुन्छन् कराउँछन्, त्यस्तो हुँदाखेरि उहाँ छिमेकीलाई भनेको छु केही झगडा गर्छन् भनेर, त्यो बहिनीलाई चाहिँ बाँधेको छु, उसले चाहिँ सबैलाई कुट्ने हो।
हजुर हजुर, बाँध्नु भएको होइन? छोड्नु त,
अनि त्यही भएर चाहिँ यता उता नलागिकन फेरि हिँडिहाल्छन् क्या।
यो त अनि नलाग्ने पो रहेछ त। अनि कस्तो
कसरी लगाउनु त
भित्रबाट हालिदिउँ न, भित्रबाट चाबी लगाइदिउँ न त कि
भित्रबाट
नहुने रहेछ दिदी। कपडा हाल्नुको हो कि यता तान्नु त होइन?
यो होइन,
अँ
के मिलेन कि त,
हटाउनु त,
के मिलेन, खोलेर गर्नु
उही ढुङ्गाले हुन् त।
अब उहाँहरूलाई यतिकै छोडेर जानुपर्छ
भयो।
उहाँहरू यता भित्रबाट लगाइदिएपछि अब भाग्न पाउनु भएन।
लगाइदिइसकेपछि अब भाग्न चाहिँ पाउनु भएन। अब यी रुन्छन् कराउँछन् एकछिन, अनि मम्मी अब 2 घन्टासम्म आइपुग्नुहुन्छ 2-3 घन्टामा।
अनि यो घरभित्र उहाँहरू जस्तो 5जनालाई एकजनाले हेर्न है।
एकजनाले हेर्नु पर्यो। अब अहिले 4-5 दिन मैले हेरेँ, अरू बेला सधैँ मम्मीले हेर्ने हो बराबर।
उहाँहरू यसरी यो ऊभित्र उपर एकजना कराइराख्नु भएको छ। ल बाई,
म यहाँ चाबी उता दिएर आउँछु ल।
ल चाबी दिएर आउनु
बिचरा। अब यसरी आमाको पर्खाइमा हुनुहुन्छ उहाँहरू।
आमाको पर्खाइमा। आमामा गर्मी त
जिन्दगी त है।
यहाँको त बिजोग छ नि, यहाँको हेर्नु त नि। पर बाई,
बाई गर्दै हुनुहुन्छ। दर्शकबिन, अब हामी यहाँबाट सहयोग भयो यस दसैँमा धेरै ठाउँमा जाने योजना छ। सरले हरेक दसैँमा विशेष सहयोग सबैजनालाई गर्ने हुनुहुन्छ, गर्नुहुन्छ।
अब दिदीले जाउँ ल।
त्यही भएर अब अरू धेरै ठाउँमा पनि जानु छ है।
अँ जाउँ, बाई बाई।
त्यही भएर अहिलेलाई बाई बाई, धेरै धेरै धन्यवाद भिडियोलाई अन्त्यसम्म हेरिदिनु भयो, thank you so much.
अँ लागेन नि दिदी, अँ
लागेन,
एकचोटि खोलेर लाउनु दिदी।
लाग्यो।
हस्, नमस्ते, जय Nepal sir, Bye bye.
Please close the door.
अझै लागेन दिदी?
अझै लागेन,
ल ओके, धन्यवाद।
अब चाहिँ लाग्यो।
तपाईँले यसो गर्नु, यो खोल्नु त गरेर छु। आज म यहाँ आएको छु घरमा। आउनु, भित्र आउनु। कहाँ जानुभएको? आउनु दिदी। अनि उहाँ त जाँदै हुनुहुन्छ त, समात्न आउनु है, फेरि कहाँ पुग्नु होला? मम्मीलाई खोज्नुभएको, आउनु। यो आउनु त, यसलाई बन्द गरिदिउँ अनि तपाईँ छिर्नु त, छिर्नु त, बन्द गरिदिउँ।
यो पर्खालको चाहिँ मलाई एउटा सम्झना छ, यो हामीले नै आएर
म लाउँछु।
यो लगाएन भने त उहाँहरू भाग्नुहुन्छ है।
जतिखेर पनि लगाइरहनु भयो।
यो लगाएको कति वर्ष भयो थाहा भयो तपाईँलाई?
यो बुवा खस्नुभन्दा अगाडि लाउनु भएको, बुवा खस्नुभएको
कति वर्ष भयो? ए भनेपछि
77 जेठमा खस्नुभएको भयो।
3 वर्षै भइसक्यो है।
77 78 79 80 81 82 4 वर्षै पनि भइसक्यो।
ए 4 वर्षै भएछ। यो आएर घरमा हामीले कति 2 दिन लगाएको थियौँ होला यो लाउन।
बुवा हुँदै लाउनु भएको हो।
बुवाको चाहिँ के थियो भने सपना चाहिँ, बुवाले चाहिँ म यहाँ धरतीमै रहिनँ, म बाँचिनँ भने पनि मेरा छोराछोरी चाहिँ घरभित्रै मरुन्, काहीँ गएर बरु गाह्रो नहोस् भनेर चाहिँ उहाँले यो पर्खाल भन्नुभएको थियो क्या। यसले कतिको सजिलै गरो?
एकदम हामीलाई त यो सजिलो भएको छ होइन। अब जतिखेर पनि निक्लिरहन्छन्।
हजुर
अनि यो भइसकेपछि चाहिँ अब यसरी नै हामी दिनभरि यसरी अड्काउँछौँ, राति पाल्चा पनि लाउँछौँ।
हजुर
मम्मी कहीँ जानु पऱ्यो भने पनि अब मम्मीले त सबै मम्मीले नै गर्नुपर्छ नि त।
हजुर
अनि अरू त अब यहाँ कोही पनि हुँदैन। अब म चाहिँ भर अब दुःख सुखमा होइन साथ सपोर्ट गर्छु मम्मीलाई।
हजुर।
अब आउँदा मम्मी नहुँदा अहिले चाहिँ मम्मीको आमा खस्नुभएको पोहोर, अनि आमा खसिसकेपछि अहिले आमाको काम अनि मामाले उतै पुरानो पनि लाउनु भएको, अनि आमाको कामकै लागि जानुभएको।
अहिले कहाँ जानुभयो त आमा? खोइ त? भनेको वर्ष दिनको आमाको काम है।
हजुर हजुर, वर्ष दिनको आमाको कामको लागि।
यो परिवार यस्तो परिवार जुन तपाईँहरूको 5जना दाजुभाइ दिदीबहिनी चाहिँ सबै डिसेबल जस्तै।
हजुर, यिनीहरू चाहिँ अब जन्मै नै हामीले थाहा पाउँदादेखि नै पाँचजना नै त्यस्तै छन्।
हजुर।
मेरा दाजु दुईवटा अनि दुईवटा बहिनी एउटा दिदी गरेर पाँचजना छन् जम्मा। सबै उस्तै छन्, अब केही बुझ्दैनन् पनि, आफ्नै भाषामा गर्छन्। अनि अब खाना ओर्ना के भुइँको पनि खाइदिन्छन्, जे पनि खाइदिन्छन्। उनीहरूलाई केही त्यो के राम्रो के नराम्रो केही पनि थाहा हुँदैन।
के खाने के नखाने,
केही थाहा हुँदैन।
तपाईँ दिदी हो उहाँको भन्ने थाहा छ?
त्यो त थाहा छैन होला, तर जे होस् मलाई म सानैदेखि यहीँ बसेर हुर्केकोले होइन चिन्न चाहिँ मलाई चिन्छन् कि जस्तो चाहिँ लाग्छ, मसँग चाहिँ मान्छन्।
तपाईँले भनेको उहाँले मान्नुहुन्छ
जस्तै म कराउँछु या बस भन्छु होइन, अनि अब त्यसपछि अब उनीहरू आमा नभएको बेला मसँग चाहिँ मान्छन् उनीहरू।
है। आमालाई कल हान्नु त लाग्छ? आमालाई हामीले यहाँ आउन छोडेको पनि धेरै भएको थियो, सम्झिनु भयो कि बिर्सिसक्नुभयो हामीलाई?
होइन, मम्मीले त बिर्सिनु भएको छैन।
हो, एकचोटि कल हान्नु त म कुरा गर्छु ल। यहाँ चाहिँ 5जना उहाँहरू हुनुहुन्छ र यो घर वरिपरिकै कस्तो छ भने स्थिति चाहिँ यो ठाउँमा चाहिँ यो घरमा चाहिँ उहाँहरूलाई भेट्न आउनु, उहाँहरूलाई भेट्नको लागि चाहिँ कतिचोटि 4-5 चोटि नै म आएको थिएँ। सहयोग सपोर्ट त कति कतिलाई गरियो होइन। ल्याउनु त सर, यो क्यामेराको एङ्गलै नमिल्ने रहेछ यार, यता हेर्दा त्यता बुझ्नु भएन।